रमेश लेखकजी क्लिन हुनुहुन्छ कि फोहोरी हुनुहुन्छ कि होइन, दुध लिनुभएको हुनुहुन्छ कि सुन लिनुभएको हुनुहुन्छ कि, यो विषय अहिले भन्ने विषय होइन, कसैले भनेर हुँदैन यो है।
भन्नेसम्म भयो।
उहाँ दोषी पनि हुनुहुन्न, उहाँ निर्दोष पनि हुनुहुन्न।
काङ्ग्रेसले भनेर हुन्न, देउवाले भनेर हुन्न भने।
अहिलेको अवस्था भनौँ न, पज यो जिरो हो भने त न्युट्रल गाडी हुन्छ नि, उहाँमाथि अहिले आरोप लगाउनु पनि अपराध हुनसक्छ होइन, आरोपित पनि होइन। तर कुरा के हो भने क्वेसन उठिसकेपछि यसमा अब गभर्मेन्टको त्यत्रो जिम्मेवार मान्छे, गृह भने त सेकेन्ड मिनिस्ट्री हो नि प्राइम मिनिस्ट्री पछाडि, अब यसको चाहिँ जनतालाई चित्त बुझ्दो एउटा मेकानिजम खडा गरेर एन्सर दिनुपर्छ नि भन्ने लाग्छ।
अहिले माननीय गृहमन्त्रीले जवाफ दिनुहुन्छ, माननीय गृहमन्त्रीले बयान दिनु हो, के को जवाफ हुन्छ? अभियुक्तले जवाफ दिन्छ, बयान दिने हो, कठघरामा उभिने हो, अख्तियारमा जाने हो, सिआइबीमा जाने हो, छैन।
ए सिधै बयान गृहमन्त्रीले, ए जवाफको कुरा छैन। ओहो,
4 अरबको भ्रष्टाचार प्रकरणमा काहीँ जवाफ हुन्छ?
त्यति सर
बयान दिने हो, बयान दिन जाने हो। त्यस कारणले गर्दा उहाँहरूले बयान दिन पठाउने हो गृहमन्त्रीलाई।
देशका नागरिकलाई बेच्ने गिरोहहरूलाई संसदमा एउटा छानबिन समिति बनाऊ भन्दा पनि सरकारले अटेरी गर्न मिल्छ? यो कस्तो अवस्था आइपुग्यो ल भन्नुहोस् त, एकछिन सम्झिनुहोस् त। यो देशमा युवाहरूलाई त रोजगारी दिएनौ दिएनौ, विदेश जान बाध्य पार्यौ, त्यतिले मात्र पुगेन। भुटानीलाई नेपालीहरूलाई भुटानी बनाएर बेच्यौ, त्यतिले पनि पुगेन। अहिले त केसम्म गर्न थाले, भिजिट भिसामासम्म मान्छे बेच्न थाले। यो बेच्न थालेपछि यसको जवाफ हामीले संसदमा माग्यौँ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्यौँ र गृहमन्त्रीले राजीनामा दिन भएन भने यदि संसदीय छानबिन समिति अगाडि बढाउनुपर्छ, छानबिन समिति बनोस् भन्ने कुरा अगाडि बढ्यो। तर यति कुरा पनि तपाईँको सत्ता पक्षले नटेर पुच्छर नलगाउने,
गृहमन्त्रीको मात्रै प्रश्न होइन, यो राज्य सत्ता सञ्चालकहरू आजका पनि, त्यो त इन्क्लुडिङ प्राइम मिनिस्टर, अहिलेको नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टमा भएको कुनै पनि दुई नम्बरी लामो समयदेखि चलेको स्मग्लिङहरू छ नि, त्यो मानव तस्करी भने मानव स्मग्लिङ भयो, यसको जिम्मेवार त सरकारको क्याबिनेटले लिनुपर्छ। तपाईँ त्यस्तै कुरा हुन्छ, विशेषतः प्रधानमन्त्री गृहमन्त्रीहरूले लिनु पर्यो नैतिक जिम्मा, नैतिक जिम्मा लिनु पर्यो र गृहमन्त्री बनाउने मान्छेहरूले पनि यसको अप्रत्यक्ष रूपमा यसको नैतिक जिम्मा लिनुपर्छ भनेर त म भनिरहेको छु नि।
प्रधानमन्त्रीले लिनु पर्यो।
त्यो मैले भने पनि नभने पनि हो त्यही, उहाँहरूले लिनैपर्छ, नैतिक जिम्मा लिनुपर्छ। अब इन्भल्भ हुनुहुन्न भने त्यसको दोष उहाँहरूलाई आएन होइन, तर नैतिक रूपमा त क्वेसन त खडा पनि।
राजीनामा मागेको छ प्रतिपक्षले, जवाफ होइन,
पहिला त जवाफ पनि होला नि त।
राजीनामा पहिला, किनभने पहिला संसदीय छानबिन समिति बनाउँछु भन्ने कमिटमेन्ट चाहिँ गृहमन्त्रीबाट आउनु पर्यो।
देख्दा जति सरल देख्नुभयो त्यति जटिल हुनु रहेछ नि। होइन भने त विषयवस्तु उठान भइसकेको त उहाँले सहजतापूर्वक म राजीनामा दिन्छु, मेरो काहीँ दोष छैन, म बेदागी छु, निष्कलङ्कित छु, छानबिन होस् भनेर हात उठाउनु पर्दैन। इमान्दारिता त्यो हो नि। गएका चाहिँ हाम्रो नजिर हेर्नु न, सामान्य सिंहदरबारमा आगो लागि हुँदा तत्कालीन कृतिनिधि विष्टले राजीनामा दिए हामीसँग नजिर छ। शिक्षा मन्त्री उहाँ भागदौड मान्छे मरेपछि रङ्गशालामा केशवबहादुर विष्टजीले शिक्षा मन्त्री राजीनामा दिए नजिर छ। हाम्रै यही बिचमा चाहिँ रामशरणदेखि जनार्दन शर्मासम्मका नजिर छन्।
हो, 53 सालमा रामशरण महतले
भनेपछि यति धेरै नजिर त उहाँले पढाउनुहुन्थ्यो, फेरि उहाँले पढाउनुहुन्थ्यो नि, अनि आफूले पढ्नु पर्दैन, अर्कालाई त पढाउनुहुन्थ्यो, पोहोरसम्म पढाउने याद छ। अनि आफू नपढ्ने भएपछि उहाँ सरल होइन जटिल हुनुहुँदो रहेछ।
अहिले रमेश लेखकजी अथवा अहिलेको गृहमन्त्रीलाई पज गर्नुहोस् है त, है त, यसलाई पज गरेर कुरा गरौँ क्या। यसलाई विषय के हो त भन्दाखेरि यो मुलुकको राज्य सञ्चालक है र विशेषतः ठुला पार्टीमा भएका ठुला दलका ठुला नेताहरू, केही सबै होइन, म बारम्बार भनिरहेको छु तपाईँहरूलाई, सबै होइन नि, फेरि थोरै मान्छेहरूले यो पार्टी क्याप्चर गर्ने अनि राज्य क्याप्चर गर्ने अनि पैसा उठाउने र चाहिँ यो विश्व बजारमा लगेर चाहिँ ठुल्ठुला होटल व्यवसाय यो किन्ने ओर्ने, 3 पुस्तालाई पुग्ने सम्पत्ति 7 पुस्तालाई पुग्ने सम्पत्ति थुप्र्याउने, यो प्रथा लामो समय विशेषतः 10 वर्षदेखि चलिरहेछ प्लस यसको अन्त्य हुनुपर्छ। पोलिटिक्स भनेको नागरिकका निम्ति, विशेषतः तल बसेका भुइँ मान्छेहरूको निम्ति, उहाँहरूको जीवनस्तर छ नि त्यसलाई उठाउनको निम्ति, देशको आम कन्ट्रीलाई चाहिँ डेभलप गर्नको निम्ति गरिने यो पेसा हो है, यो पैसा कमाउन गरिने।
तर ओलीजीको सत्ता सङ्कट टार्न चैत्र 15 को वितण्डता देखाएर उहाँले अहिले जेठ 15सम्म 2 महिना टार्नुभयो। अब जेठ 15 वितण्डता मचाएर अरू साउन भदौसम्म टार्ने हो। ओलीजीको सत्ता सङ्कट टार्नको निम्ति, आफ्ना अपराधजन्य गतिविधि छोप्नको निम्ति विषयान्तर गर्न राजावादी देखाएको, राजावादी अहिले बलिया भएर महिषासुर भएर व्यवस्थालाई चुनौती दिने ताकत राख्दैनन्। छन त छन्, अलिअलि धमिलो पानीमा माछा मार्न सकिन्छ भनेर प्रयत्न गरेका छन्। त्यो राजावादी समस्या होइन, ओलीजी समस्या। ओलीजीको सत्ता सङ्कट टार्नको निम्ति त्यो जेठ 15 पनि त्यस्तै जसरी तिनकुनेमा चाहिँ आगजनी भयो, वितण्डता भयो होइन, दुईजनाको अब चाहिँ अब दुःखद निधन पनि भयो, ज्यानै गयो, त्यस्तै खालको फेरि अराजकता सिर्जना गर्ने, अरू 4 महिना सरकार लम्ब्याउने ओलीजीको दुष्प्रयत्न, त्योभन्दा बाहेक केही हुँदैन।
ज्यानै गयो।
पहिलो कुरा चाहिँ हामी प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षी दलहरूले गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा राजीनामा माग्ने र संसदीय छानबिन समिति नबनाउँदासम्म, त्यसको बाचा नगर्दासम्म चाहिँ संसदलाई अगाडि बढ्न नदिने भन्ने कुरा हिजोकै विषयवस्तु हो। र अहिले पनि कस्तो अवस्था छ भने देशका नागरिकलाई बेच्ने गिरोहहरूलाई संसदमा एउटा छानबिन समिति बनाऊ भन्दा पनि सरकारले अटेरी गर्न मिल्छ। यो कस्तो अवस्था आइपुग्यो ल भन्नुहोस् त, एकछिन सम्झिनुहोस् त। यो देशमा युवाहरूलाई त रोजगारी दिएनौ दिएनौ, विदेश जान बाध्य पार्यौ, त्यतिले मात्र पुगेन, भुटानीलाई नेपालीहरूलाई भुटानी बनाएर बेच्यौ, त्यतिले पनि पुगेन। अहिले त केसम्म गर्न थाले, भिजिट भिसामासम्म मान्छे बेच्न थाले। यो बेच्न थालेपछि यसको जवाफ हामीले संसदमा माग्यौँ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्यौँ र गृहमन्त्रीले राजीनामा दिन भएन भने यदि संसदीय छानबिन समिति अगाडि बढाउनुपर्छ, छानबिन समिति बनोस् भन्ने कुरा अगाडि बढ्यो। तर यति कुरा पनि तपाईँको सत्तापक्षले नटेरपुच्छर नलगाउने, यसलाई नमान्ने भएपछि संसद अगाडि बढ्न सकेन। यो सत्तापक्ष र सरकार पक्षका कारणले गर्दा संसद रोकिएको र सभामुखले पनि यसलाई के कुरामा हामीले भन्नुपर्छ भने प्रतिपक्षीहरूले हिजोदेखि नै यो विषयवस्तुमा आफ्ना कुरा राख्छु भन्दाखेरि प्रतिपक्षले नपाउँदै सत्तापक्षका सांसदले पाउने भन्ने विषयवस्तु रहन्न।
जस्तो माने जो पक्षले माने जो जवाफ मागेको होइन, अनि जवाफ त गृहमन्त्रीले दिन्छु भनेर भनिरहेको,
राजीनामा मागेको, राजीनामा मागेको छ प्रतिपक्षले, जवाफ होइन,
पहिला त जवाफ पनि होला नि त।
राजीनामा पहिला, किनभने पहिला संसदीय छानबिन समिति बनाउँछु भन्ने कमिटमेन्ट चाहिँ गृहमन्त्रीबाट आउनु पर्यो।
जस्तै माननीयज्यू, यो भोलि 15 गते प्रधानमन्त्रीले चाहिँ काठमाडौँ कब्जा गर्नुहोस् भनेर आफ्ना कार्यकर्ताहरूलाई भनेको अभिव्यक्तिलाई तपाईँ के भन्नुहुन्छ, के लाग्छ?
हजुर, यो चाहिँ यसको चाहिँ म समग्र डिटेल यो चाहिँ कस्तो छ भने प्रधानमन्त्री उहाँ चाहिँ पटक पटक अराजक हुँदै जानुभएको छ नेपालमा। राष्ट्रिय मानवाधिकार आयोगले सम्म जेठ 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका अभिव्यक्तिहरू चिन्ताजनक भन्दै उत्तेजित अभिव्यक्ति नदिन भनेर सोमबार मात्रै आयोगका प्रवक्ता एवं सहसचिव टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्नुभएको छ। भने प्रधानमन्त्रीले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गर्नुभएको छ। र फेरि प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ नेपालको संविधान र नेपालका ऐन कानुनको कारणले गर्दा, नेपालको संविधानको कारणले गर्दा उहाँ प्रधानमन्त्री भएको हो। तर नेपालकै त्यही संविधानका प्रत्येक केही धाराहरूले प्रधानमन्त्रीले यस्ता अभिव्यक्ति दिन पाइँदैन भन्छ। प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिँदा नेपालका विभिन्न कानुनी प्रावधानहरू लागू हुन्छन्। यस्ता अभिव्यक्तिहरूका विरुद्धमा कारवाही गर्नका लागि फौजदारी ऐन, संविधान र अन्य कानुनी प्रावधानहरूमा स्पष्ट धाराहरू छन्। यस प्रश्नमा मुख्य सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने र घृणित अभिव्यक्तिको विषयमा कानुनहरू आकर्षित हुन्छन्। यसको आधारमा निम्नलिखित कानुनी धाराहरू र सजायका प्रावधान चाहिँ नेपालको संविधानले दिएको छ। नेपालको संविधान 2072 को धारा 17 को 1 ले अभिव्यक्ति स्वतन्त्रता भन्छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई अभिव्यक्ति स्वतन्त्रता दिन्छ, तर यो स्वतन्त्रता अन्य व्यक्तिको प्रतिष्ठा, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति र सामाजिक सद्भावमा आँच पुर्याउन नपर्ने गरी प्रयोग गर्न सकिन्छ भनेर नेपालको संविधानको धारा 17 को 1 ले बताएको छ। धारा 17 को 2 ले यसमा भनिएको छ कि अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दा यसले कुनै पनि जातीय, धार्मिक, क्षेत्रीय वा अन्य सामाजिक एकताको विरोध गर्दै हिंसा भट्काउने खालको प्रभाव पार्नु हुँदैन। यदि प्रधानमन्त्रीले यस्तो कुनै अभिव्यक्ति भयो भने जसले हिंसा भट्काउँछ भने यो संविधानको उल्लङ्घन हो र उनीमाथि कारवाही गर्न सकिन्छ भनेर नेपालको संविधानको धारा 17 को 2 ले स्पष्ट कुरा उल्लेख गरेको छ। त्यसै गरी फौजदारी अपराध संहिता ऐन 2074 को दफा 47 ले भन्छ सार्वजनिक शान्ति भङ्ग गर्ने कार्य। यस धारामा सार्वजनिक शान्ति र सद्भावको सङ्कट पार्ने अभिव्यक्ति दिने, जस्तो कि जातीय, धार्मिक वा अन्य सामूहिक भावना भट्काउने, त्यसले सार्वजनिक शान्ति भङ्ग गर्न सक्दछ। सजाय यो अपराध गरेको अवस्थामा 1 वर्षदेखि 5 वर्षको कैद केपी शर्मा ओलीलाई हुनपर्छ, किनभने यो संविधान र ऐनको कुरा हो। र यही दफाको 48 ले भन्छ दङ्गा, उपद्रव वा हिंसा भट्काउने काम गर्नुभयो प्रधानमन्त्रीले। यदि कसैले भाषण, लेख, सामाजिक सञ्जाल वा अन्य माध्यमहरूबाट दङ्गा वा हिंसा भट्काउने अभिव्यक्ति दिन्छ भने उनलाई सजायको व्यवस्था गरिएको छ दफा 48 मा। सजाय 1 वर्षदेखि 5 वर्षसम्म कैद वा जरिवाना दुवै हुने नेपालको कानुनी प्रावधान छ। र त्यसै गरी त्यसैको दफा 39 मा के छ, घृणा फैलाउने अभिव्यक्ति दिन पाइँदैन प्रधानमन्त्री कुर्सीमा बसेर। धर्म, जात, लिङ्ग, भाषा, समुदाय, क्षेत्र आदिका धारणामा घृणा फैलाउने अभिव्यक्ति रोक्नका लागि यो दफा लागू हुन्छ। सजाय 1 वर्षदेखि 5 वर्ष कैद, जरिवाना दुवै हुन्छ। त्यसै गरी साइबर अपराध सूचना प्रविधि सम्बन्धी ऐन 2063 को दफा 47 र 48ले यदि प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति इन्टरनेट, सामाजिक सञ्जाल वा अन्य विद्युतीय माध्यम मार्फत दिनुभयो भने धाराहरू लागू हुन्छन्। यो ऐनले साइबर माध्यमहरूबाट आपत्तिजनक हिंसा फैलाउने अभिव्यक्ति वा सामग्री प्रसारण गर्नबाट रोक्नका लागि प्रावधान गरेको छ। सजाय साइबर अपराधका लागि 1 वर्षदेखि 5 वर्ष कैद वा सजाय वा ठुलो रकम भनेर हाम्रो ऐनले गरेको छ। अर्को सार्वजनिक अपराध नियन्त्रण सजाय ऐन 2027 पनि आकर्षित हुन्छ। 27 को दफा 3 को क हुन्छ, उत्तेजक भाषण वा हिंसा फैलाउने अभिव्यक्ति। यदि कुनै व्यक्तिले सार्वजनिक स्थानमा उत्तेजक भाषण दिई हिंसा फैलाउँछ भने यो धारा लागू हुन्छ। सजाय 6 महिनादेखि 2 वर्ष कैद। र अर्को राष्ट्रिय सुरक्षा कानुन, यदि प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय सुरक्षा वा सार्वजनिक शान्तिमा ठुलो खतरा पुर्याउँछ भने राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत पनि उनीमाथि कारवाही हुन सकिन्छ। सजाय यो अवस्थामा सजाय अझ कडा हुन सक्छ भनेर यी संवैधानिक र कानुनी व्यवस्था भए।
जस्तो
त्यो भएको हुनाले प्रधानमन्त्रीलाई अहिले पनि अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। कुनै पनि कसैमाथि पनि कुनै पनि तपाईँको दुर्घटना भयो भने यसको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सम्म विज्ञप्ति निकालिसकेको छ।
मान्यज्यू, तपाईँहरूलाई ठाउँको कुरा अहिलेसम्म पनि निश्चित ठाउँ दिएको छैन। तपाईँहरूको पिएसओ खोजिसकेको छ सरकारले। अब भोलि आन्दोलन गर्न देला? प्रधानमन्त्रीले त काठमाडौँ नै कब्जा गरिदिनु, आयो भनेदेखि जे जे पर्छ कमान्ड चल्दैन आन्दोलनमा भन्ने खालको दिइसक्नु भएको छ। डर चाहिँ लागेको छैन राप्रपालाई?
होइन, हामीलाई डर लाग्ने भइदिए भए हामी आन्दोलनै गर्दैनथ्यौँ नि, सबभन्दा ठुलो कुरा। र अर्को प्रधानमन्त्रीज्यूलाई मैले यसको प्रश्नको जवाफ जम्मा एउटा कुरा दिने हो, अति गर्नु अत्याचार नगर्नु, अति गर्यो भने क्षति हुन्छ।
तपाईँहरूको पिएसओको विषय बताइदिनुहोस् त।
त्यो सामान्य कुरा हो, यसमा बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
जस्तो माननीय ठाउँको लागि
किन खोसियो तपाईँहरूको सुरक्षा?
अब यो सरकारलाई सोध्नु न, होइन, यो आन्दोलन गर्ने कुरामा हामीले पहिलेदेखि नै शान्ति बाटिकामा हाम्रो शान्तिपूर्ण प्रदर्शन हुन्छ भनेका छौँ।
अनुमति तपाईँहरूले माग्ने होला प्रशासनमा, यहाँहरू किन जानु
अब त्यो शान्तिपूर्ण प्रदर्शन शान्ति तपाईँको हाम्रो रत्न पार्कको शान्ति बाटिका भनेको निषेधित क्षेत्र पनि होइन। यदि निषेधित क्षेत्र भइदिए भए त्यो कुरा भन्न सकिन्थ्यो। त्यो भएको हुनाले यस्ता विषयवस्तुमा ज्यादा टिका टिप्पणी गर्नुभन्दा सरकारले नै यो प्रश्न सोद्धा राम्रो रहन्छ हामीभन्दा पनि।
होइन, त्यो तपाईँहरूको त्यो मोडालिटी, भोलि आन्दोलनको मोडालिटी अथवा कसरी अगाडि बढ्छ
हामीले शान्तिपूर्ण यसलाई प्रदर्शन गर्ने भनेका छौँ। शान्तिपूर्ण हाम्रो विचार अभिव्यक्ति स्वतन्त्रता राख्छौँ। हामीले शान्तिका रूपमा, शान्तिपूर्णका रूपमा आफ्नो भेला गर्छौँ।
भनेको अब त
जस्तो यो व्यवस्था नपल्टाइन्जेलसम्म निरन्तर भनेर अध्यक्षले भन्दै हुनुहुन्छ, त्यही नै हो। अब कि दुई चार दिन यसो प्रधानमन्त्रीले भने जस्तो केटाकेटी आए खेलायो।
निरन्तरै हामी जान्छौँ र सदनबाट र सडकबाट जेसुकै प्रक्रियाबाट अगाडि बढाउँछु। अब प्रधानमन्त्री त नेपालको संविधानै उल्लङ्घन गर्ने, मानवाधिकार आयोगको रिपोर्टसम्म पनि नपत्याउने, त्यो भए हुनाले प्रधानमन्त्रीलाई अहिले पनि भन्छु, ऐन कानुन बमोजिम अहिलेको महानिरीक्षकले उहाँलाई चाहिँ सजाय गरियोस्। यसरी उत्तेजनक भाषणहरू गर्न पाइँदैन।
माननीयज्यू सुन्नु न,
त्यसबाट घट्ने दुर्घटनाको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ।
प्रधानमन्त्रीले 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ पूर्ण रूपमा कब्जा गर्नको लागि कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
यस्तो
अब तपाईँहरूको कार्यक्रम चाहिँ 2 बजे पछि हुन्छ
हुँदैन, हाम्रो पहिल्यै हुन्छ, बिहान 9 बजेबाटै हुन्छ। यसमा के आपत्तिको विषयवस्तु छैन।
भनेको भिडन्त हुने भयो होइन?
त्यो प्रधानमन्त्रीलाई सोध्नुहोस् न, कार्यक्रमको आयोजना हामीले गरेको, प्रधानमन्त्रीले ल्याएर मान्छे भिडाउन पाइन्छ?
अब
देशको प्रधानमन्त्री सडकमा गएको कहीँ देखाएको छ? एउटा कथन छ, गर्नेलाई भन्दा हेर्नेलाई लाज, केपी शर्मा ओली कमरेडको सडकमा बास। यस्तो पनि हुन्छ? संसारको कुन देशको प्रधानमन्त्री छ जबकि सडकमा भिड नजाऊ भनेर कार्यकर्तालाई तपाईँको उर्दी जारी गर्ने, सत्ता छोड्ने, सडकमा आउने? यदि सडकमा आउन नै रहर छ भने प्रधानमन्त्रीज्यू,
भनेको त्यो चैत 15 गते फेरि दोहोरिने भयो,
तपाईँहरू जस्ता पत्रकार साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँले लामो समय पत्रकार गर्नु होला, यस्ता प्रधानमन्त्री कहिले देख्नु भएको थियो जीवनमा? सत्ताको बागडोर सम्हालेर पनि मान्छेलाई कुट मार काट जाऊ भन्ने, यो त लाजको मर्नु कुरा होइन र।
उठाउनु पर्यो, संसदमा उठाउनु पर्यो तपाईँहरूले।
यो प्रजातन्त्रमा अब हामी उठाउने भनेर मागिराखेका छौँ, सभामुखले समय दिनुहुन्न, यसमा हामीले के गर्नु सक्छौँ? हाम्रो आवाज राख्छौँ। हस्, धन्यवाद।
Thank you so much.
अब सङ्घीय संसद भवनमा हुनुहुन्छ, मान्यको फोली लगाएर तपाईँ सङ्घीय संसद भवन बाहिर, तर कतिपयले के भनेका छन् भने अब गृहमन्त्री विरुद्ध डाक्टर सुनिल कुमार शर्माले फायर खोलिसके पछाडि स्पष्टीकरण सोधिन सक्छ, अन्ततः यो माननीयको फोली पनि खोसिन सक्छ। तयार हुनुहुन्छ?
यो माननीयको फुली न गृहमन्त्रीले लगाएको हो न कसैले लगाएको, यो जनताले लगाएको हो।
तर पार्टीले चाह्यो भने त तपाईँलाई।
यो सक्दैन, पार्टीको हजुरबाले पनि सक्दैन, कहाँ हुन्छ त्यस्तो?
तर घटनाक्रम जसरी विकास भइरहेछ यसलाई कसरी हेरिरहनु भएको छ भन्नुहोस् त?
नेपाली जनताले दिएको मत फुली तानिन्छ। ठिकै छ, यो गइहाल्छ। अब यो चाहिँ के हुन्छ भने अब यो अहिले अपोजिसनले हल्ट गर्नुभएको छ, एउटा निकास आउँछ, एक दुई दिनभित्र निकास आइहाल्छ।
जस्तो गृहमन्त्रीले राजीनामा दिने कुनै छाँटकाँट देखिँदैन, टसको मस नभइरहेको अवस्था छ।
समय सबभन्दा ठुलो कुरो समय हो, समय बलवान हुन्छ, समयले त्यो कुराको निर्क्योल गर्छ, समयभन्दा बलवान कोही पनि छैन।
हजुर, तपाईँहरूले लगातार राजीनामा माग्दा पनि उहाँले दिनु भएन भने चाहिँ के गर्नुहुन्छ त्यति बेला?
अहिले हामीले राजीनामा मागे होइन, हामीले त एडभाइस दिया, हामीले यसो गर्दा राम्रो हुन्छ भन्ने हो। मोरल ग्राउन्डमा पोलिटिक्स गरौँ। बीपी कोइरालाले चिनिया काजी काण्डमा एउटा विद्यार्थी मारिँदा होइन, आन्दोलन एउटा हुँदाखेरि चाहिँ नैतिक रूपमा चाहिँ राजीनामा दिए पार्टी होइन, हामी 2007 सालमा गरे होइन कि होइन?
हजुर,
अनि तपाईँ त्यो हिस्ट्री हेर्नुहोस् न, गणेश मान्जी चाहिँ प्रधानमन्त्री त्यागिदिए होइन, राजाले अफर गर्दाखेरि त्यागे हो नि। त्यस्तो गरिमा बोकेका पार्टीले यस्तो यो चाहिँ यस्तो गर्न मिल्छ बेकारमा चाहिँ? यो तुरुन्त हाम्रो पार्टीले चाहिँ यसको निकास निकाल्नुपर्छ भन्ने हो हाम्रो माग।
तर अब काङ्ग्रेसको संस्थापन पक्षले त हिजो देउवा निवास बुढा नीलकण्ठ दरबारबाट क्लिन चिट दियो त।
होइन होइन, सुन्नुहोस् न, त्यस्तो मैले त्यो तपाईँले भने जस्तो छैन। पार्टीका हाम्रा नेताहरू जिम्मेवार हुनुहुन्छ र पार्टीले केही न केही सोच्या होला, सबै सिनियर लिडरहरू हुनुहुन्छ होइन, त्यो केही न केही आउला निकास।
हिजो पदाधिकारीको बैठकले, सुन्नु न मान्ने, पदाधिकारीको बैठकले माननीय मन्त्री गृहमन्त्री रमेश लेखक दुधले नुहाएको जस्तो हुनुहुन्छ, छर्लङ्ग हुनुहुन्छ, क्लिन हुनुहुन्छ, उहाँमाथि कुनै पनि कसुर आरोप लगाउनु भनेको चाहिँ अनुचित हो। सुनिल शर्मा, राजेन्द्र बजगाई, शेखर कोइरालाले आरोप लगाएपछि उनलाई ल्याएर स्पष्टीकरण सोध्नुपर्छ भन्नेसम्म भयो।
अब अहिले चाहिँ के छ भने रमेश लेखकजी क्लिन हुनुहुन्छ कि फोहोरी हुनुहुन्छ कि होइन, दुध लिनुभएको हुनुहुन्छ कि सुन लिनुभएको हुनुहुन्छ कि, यो विषय अहिले भन्ने विषय होइन, कसैले भनेर हुँदैन यो है। उहाँ दोषी पनि हुनुहुन्न, उहाँ निर्दोष पनि हुनुहुन्न।
काङ्ग्रेसले भनेर हुन्न, देउवाले भनेर हुन्न भने।
अहिलेको अवस्था भनौँ न, पज यो जिरो मतलब न्युट्रल गाडी हुन्छ नि, उहाँमाथि अहिले आरोप लगाउनु पनि अपराध हुनसक्छ होइन, आरोपित पनि होइन। तर कुरा के हो भने क्वेसन उठिसकेपछि यसमा अब गभर्मेन्टको त्यत्रो जिम्मेवार मान्छे, गृह भने त सेकेन्ड मिनिस्ट्री हो नि प्राइम मिनिस्ट्री पछाडि, अब यसको चाहिँ जनतालाई चित्त बुझ्दो एउटा मेकानिजम खडा गरेर एन्सर दिनुपर्छ नि भन्ने लाग्छ मलाई पनि।
डाक्टर साहब, जस्तो सुनकाण्डमा तपाईँले जसरी गृहमन्त्रीको राजीनामा मागिरहनु भएको थियो, त्यो बेलामा सुनकाण्ड त एयरपोर्टमै भइसकेपछि त गृहमन्त्रीले गरेको हो भनेर तपाईँले बोलिरहेको चाहिँ मान्य हो नि। आज त्यही एयरपोर्टमा मानव तस्करी हुँदाखेरि त्यही गृहमन्त्रीले गरेको हो भनेर भन्न किन सक्नुहुन्न?
किन गृहमन्त्री मात्रै? म तपाईँलाई भनिरहेको छु नि, गृहमन्त्रीको मात्रै प्रश्न होइन। यो राज्य सत्ता सञ्चालकहरू आजका पनि, त्यो त इन्क्लुडिङ प्राइम मिनिस्टर, अहिलेको नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टमा भएको कुनै पनि दुई नम्बरी लामो समयदेखि चलेको स्मग्लिङहरू छ नि, त्यो मानव तस्करी भने मानव स्मग्लिङ भयो, यसको जिम्मेवार त सरकारको क्याबिनेटले लिनुपर्छ। तपाईँ त्यस्तै कुरा हुन्छ, विशेषतः प्रधानमन्त्री गृहमन्त्रीहरूले लिनु पर्यो नैतिक जिम्मा, नैतिक जिम्मा लिनु पर्यो र गृहमन्त्री बनाउने मान्छेहरूले पनि यसको अप्रत्यक्ष रूपमा यसको नैतिक जिम्मा लिनुपर्छ भनेर त म भनिरहेको छु नि।
प्रधानमन्त्रीले लिनु पर्यो।
त्यो मैले भने पनि नभने पनि हो, त्यही उहाँहरूले लिनैपर्छ, नैतिक जिम्मा लिनुपर्छ। अब इन्भल्भ हुनुहुन्न भने त्यसको दोष उहाँहरूलाई आएन होइन, तर नैतिक रूपमा त क्वेसन त खडा पनि।
अब डाक्टर शशाङ्क कोइरालाले प्रस्ताव गर्नुभएको छ, सुनिल शर्माले चाहिँ गृहमन्त्रीका विरुद्धमा बोले, त्यसलाई बोलाएर स्पष्टीकरण लिनु पर्यो भनेर भन्नुभएको छ। के भन्नुहुन्छ डाक्टर शशाङ्क कोइराला?
अब यस्तो छ क्या, अब बीपी कोइरालाको पुत्र कान्छो छोरो, उहाँले फेरि मलाई असाध्यै माया गर्नुहुन्छ, त्यो क्रियाशील पनि होइन, क्रियाशील पनि उहाँले मलाई दिएको।
हजुर, माया गरेकै भएर स्पष्टीकरण माग्नु पठाउनु। हजुर,
अब त्यो उहाँलाई त्यो क्रियाशील थुत्न मन लाग्यो भने घरमा बोलाएर छोडिदिए भाइ भने म छोडिदिइहाल्छु नि, के को कारबाही नै गर्नु पर्दैन, कान्छा छोड्यो भने म छोडिदिइहाल्छु नि, बेकार।
शशाङ्क कोइरालाले भनेपछि त्यति।
शशाङ्क कोइरालालाई म हृदयबाट प्रेम गर्छु, सद्भाव गर्छु, मेरो उहाँप्रति सद्भाव छ, त्यस कारणले म यसमा उत्तेजित हुन्न, बुझ्नु भएन कि? डाक्टर साहबको एउटा वर्ड चिप्लियो, कहिले काहीँ चिप्लिन्छ, मेरो पनि चिप्लिन्छ, बुझ्नुभयो? बीपी पुत्र भएको त उहाँलाई आम माफी हो त्यो कुरा। ल जानुहोस्।
अब यस्ता खालका घटनाक्रमहरू कसरी बाहिर आउँछन् सतहमा? तपाईँले यो गम्भीर घटना, पहिला सुनकाण्ड आयो होइन, अब जस्तै अहिले चाहिँ यो मानव तस्करी काण्ड आयो, भिजिट काण्ड।
यस्तो छ, यस्तो छ, यस्तो छ। अब एकछिन अहिले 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 व्यक्ति, तपाईँ अहिले व्यक्तिमा नजानुहोस् है त, व्यक्तिमा गएपछि मजा आउँदैन क्या कुरा गर्नलाई। अहिले रमेश लेखकजी अथवा अहिलेको गृहमन्त्रीलाई पज गर्नुहोस् है त, है त, यसलाई पज गरेर कुरा गरौँ क्या। यसलाई विषय के हो त भन्दाखेरि यो मुलुकको राज्य सञ्चालक है र विशेषतः ठुला पार्टीमा भएका ठुला दलका ठुला नेताहरू, केही सबै होइन, म बारम्बार भनिरहेको छु तपाईँलाई, सबै होइन नि, फेरि थोरै मान्छेहरूले यो पार्टी क्याप्चर गर्ने, अनि राज्य क्याप्चर गर्ने, अनि पैसा उठाउने र चाहिँ यो विश्व बजारमा लगेर चाहिँ ठुल्ठुला होटल व्यवसाय यो किन्ने ओर्ने, 3 पुस्तालाई पुग्ने सम्पत्ति, 7 पुस्तालाई पुग्ने सम्पत्ति थुप्र्याउने, यो प्रथा लामो समय विशेषतः 10 वर्षदेखि चलिरहेछ प्लस यसको अन्त्य हुनुपर्छ। पोलिटिक्स भनेको नागरिकका निम्ति, विशेषतः तल बसेका भुइँ मान्छेहरूको निम्ति, उहाँहरूको जीवनस्तर छ नि त्यसलाई उठाउनको निम्ति, देशको आम कन्ट्रीलाई चाहिँ डेभलप गर्नको निम्ति गरिने यो पेसा हो है। यो पैसा कमाउन गरिने, पैसा कमाउने भन्दा व्यापार गर्नु पर्यो, भन्नुभयो। त्यस कारणले गर्दाखेरि जनताप्रति उत्तरदायी भएर अहिलेको गत 10 वर्षभित्रको गभर्मेन्टले धेरै काम नगरेको पाइन्छ।
काम गरिरहेको छैन।
मन्त्री हुनु भनेको चाहिँ पैसा कमाउनु हो, जाने भने लुटपाट गर्ने, अलिअलि ल्याइहाल्ने, ठ्याकठुक पार्ने, घरसर बनाइहाल्ने होइन भने जस्तो चाहिँ त्यस्तो देखिन्छ। तर सबै त्यो हो त होइन, केही मान्छेहरू त्यसो गर्छन्।
तर मान्छेहरू के भन्छन् भने रमेश लेखक हेर्दा शालीन हुनुहुन्छ, अधिवक्ता, कानुनको विद्यार्थी, राजनीतिमा ठुलो योगदान दिएको मान्छे, अनेकन चाहिँ सङ्घर्ष र हन्डर खाएर आएको मान्छे, रमेश लेखकले यस्तो काम गर्नु होला त भनेर मान्छेहरू भन्छन्।
होइन होइन हाम्रो पनि होइन हाम्रो बुझाइ र हाम्रो विश्वास पनि त्यही हो।
कङ्ग्रेसका मान्छेहरू, शेरबहादुर देउवाको वरिपरि हिँड्ने मान्छेहरू।
रमेश दाई एउटा शालीन नेता हो, असल नेता हो होइन, उहाँबाट यस्तो भएको छैन भन्ने नै छ मलाई विश्वास। तर क्वेसन आइसकेपछि त्यसको उपयुक्त एन्सर चाहिँ उपयुक्त तरिकाले दिनुपर्छ काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले, नभए लोकतन्त्रप्रति नै जनताको वितृष्णा पैदा हुन्छ, काङ्ग्रेसप्रति जनताको आक्रोश बढ्छ। हामीले हल चाहिँ दिनुपर्छ यसमा।
मानिसज्यू जस्तो हो यहाँ
अनि यसमा चाहिँ तपाईँहरूलाई स्पष्टीकरण सोध्ने भनेर हिजो पार्टीमा पनि आवाज उठेछ, यसबारे चाहिँ के छ तपाईँको धारणा?
होइन, अब त्यो यस्तो क्या, अब कसैले मिडियामा भनेका भरमा, अब मिडियामा आएका भरमा यसलाई धेरै म उचाल्न पनि चाहन्न होइन। अब कुरा उठ्यो अरे भन्ने हामीले सुन्यौँ, पार्टीले निर्णय पनि गरेको छैन। अब यो फेरि शेरबहादुर दाई भनेको चाहिँ अलिक उदार मान्छे हो, अलिक लोकतन्त्रवादी मान्छे हो, फ्रेङ्कली तपाईँलाई भन्दाखेरि अनेस्टली भन्दै मैले है। अनि जस्तो अब अघिल्लोपट्टि पनि त हामी त उहाँको विरुद्धमा चाहिँ लडायो हो नि त, शेखर दाईको टिमबाट लडायो हो। अब धेरै मान्छेले टिकट पाएन, मलाई बोलाएर चुनाव लड्न जा भनेर पठाउनु हो होइन। अब त्यो हिजो केही कुरो चल्यो त्यो अर्को कुरा हो, तर बिपीको आत्माको केही कन्टिन्युएसन त्यहाँ केही जीवित छ भन्ने छ हाम्रो बुझाइ। अब हामीलाई स्पष्टीकरण काट्नुभयो, कारवाही गर्नुभयो भने घर छँदैछ, गएर काम गर्छौँ, हलो जोतेर खान्छौँ यार, किन चिन्ता गर्नुहुन्छ?
भनेको त्यति महत्त्व देख्नुहुन्न संसद पदको छैन?
यसको दम छैन यो कुराको, यसको दम छैन
जस्तो यहाँ तपाईँलाई एउटा प्रश्न, यो अगाडि सुनकाण्डको विषयमा बोल्दा तपाईँ प्रहरी हिरासतसम्म पुग्नु पर्यो, अब अहिले गृहमन्त्री विरुद्ध बोल्दा फेरि तपाईँलाई कुनै न कुनै काण्डमा फसाउने हो कि भन्ने भयो।
यात्रा कता हुने हो तपाईँको, त्यो छ नि मुल कुरा।
साथी हो। यसको एउटा एन्सर छ, जसले जो संसारमा सत्य र न्याय होइन र अन्याय, मतलब धर्म र अधर्मको बिचको लडाइँ हो यो परापूर्वकालदेखि। र जसले अपराध गर्छ नि, जसले अर्कालाई थिचोमिचो गर्छ, त्यसलाई भगवान्ले थिच्छन्, बुझ्नुभयो? यति उत्तर काफी छ तपाईँलाई। हस्, धन्यवाद, thank you, नमस्कार।
नगर्दा समस्या भयो। त्यस कारण जुन व्यक्तिले खराब काम गर्छ त्यसैलाई आक्रमण गर्ने, त्यसैलाई बहिष्कृत गर्ने, त्यसैलाई अस्वीकृत गर्ने, व्यवस्थाप्रति चाहिँ कहीँ औँला उठाउनु पर्ने कारण छैन। यो जनताको व्यवस्था हो, गरिब किसान मजदुरको व्यवस्था हो, समाजप्रति उत्तरदायी व्यवस्था भएको नाताले गर्दा व्यवस्थाप्रति प्रश्न उठाउने भनेको के छ भने फेरि जनतालाई चाहिँ अधिकारविहीन बनाउने होइन, प्राप्त उपलब्धि चाहिँ अब खतरामा पार्ने नै हो। अहिले व्यवस्थामाथि जनताले पनि प्रश्न उठाएको छैन, उठाउनु पनि हुँदैन।
जस्तो नि मान्छे 15 गते हामी चाहन्छौँ द्वन्द्व नहोस्, हिंसा नहोस्, मान्छेको जनधनको क्षति नहोस्, शान्तिपूर्वक होस्, सभ्य होस् भन्ने हामी चाहन्छौँ। तर प्रधानमन्त्रीको अभिव्यक्तिमा धेरै खालका आशंका छ। राष्ट्रिय मानव अधिकार आयोग झस्कियो, प्रतिवेदन सार्वजनिक गर, भोलि तलमाथि भएर मुठभेड भयो भने त्यसको जिम्मेवारी कसले लिने?
ओलीजी उल्टो बाटो हिँड्नुहुन्छ, यहाँलाई थाहा छ। चैत 15 को घटना पनि नियोजित छ। यहाँ सामान्य राजावादी सलवाला आयो भन्छन्, राजावादी बढ्या छन्, राजावादीको सङ्ख्या बढ्या छ। तपाईँले हेर्नु होला उपनिर्वाचन होइन, मैले होइन
त्यो डाटा त तपाईँले प्रधानमन्त्रीजीलाई सोध्नु पर्यो नि त, डाटा कति छ, के छ, बढौँ घटौँ,
उपनिर्वाचनमा राजावादीको कहीँ मतसङ्ख्या बढ्यो, पत्रकार महासङ्घमा कहीँ देखियो, सोभिक निर्वाचन जो मिनी इलेक्सन कहीँ देखियो, राजावादी जति थिए त्यति नै हुन्, सङ्ख्यामा बढोत्तरी छैन। तर ओलीजीको सत्ता सङ्कट टार्न चैत्र 15 को वितण्डता देखाएर उहाँले अहिले जेठ 15 सम्म 2 महिना तार्नुभयो। अब जेठ 15 वितण्डता मचाएर अरू साउन भदौसम्म टार्ने हो। ओलीजीको सत्ता सङ्कट टार्नको निम्ति, आफ्ना अपराधजन्य गतिविधि छोप्नको निम्ति विषयान्तर गर्न राजावादी देखाएको। राजावादी अहिले बलिया भएर महिषासुर भएर व्यवस्थालाई चुनौती दिने ताकत राख्दैनन्। छन् त छन्, अलिअलि धमिलो पानीमा माछा मार्न सकिन्छ भनेर प्रयत्न गरेका छन्। त्यो राजावादी समस्या होइन, ओलीजी समस्या। ओलीजीको सत्ता सङ्कट टार्नको निम्ति त्यो जेठ 15 पनि त्यस्तै जसरी तिनकुनेमा चाहिँ आगजनी भयो, वितण्डता भयो होइन, दुईजनाको अब चाहिँ अब दुःखद निधन पनि भयो, ज्यानै गयो, त्यस्तै खालको फेरि अराजकता सिर्जना गर्ने, अरू 4 महिना सरकार लम्ब्याउने ओलीजीको दुष्प्रयत्न, त्योभन्दा बाहेक केही हुँदैन।
ज्यानै गयो।
धन्यवाद।
अब बजेट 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 के हुन्छ अब सदन नचलेपछि?
जस्तो नि समस्या
होइन
15 गते त बजेट ल्याउनु पर्यो, संविधानमा लेखेको छ, तपाईँले लेखेको छ,
सरकार हामीसँग छैन, सरकार जिम्मेवार हुनु पर्यो। यहाँलाई मैले एउटा भनौँ, यसै गरी बजेट ल्याउन नदिने नियतवश मैले कुनै विषयवस्तु उठान गरेको सन्दर्भमा 2 महिनासम्म सरकार के अरे संसद अवरुद्ध गरेको कारणले आजकै दिन मलाई याद छ होइन, कमरेड प्रचण्डले रोस्टमै गएर तत्कालीन प्रधानमन्त्रीले मलाई तपाईँले बोलेको फिर्ता लिनु पर्यो भने म लिन्न, म राजीनामा दिन्छु, फिर्ता लिन्न, किन मैले गलत बोलेको छैन भनेपछि सम्मानीय प्रधानजीले आफैले रोस्टरबाट फिर्ता लिएर अनि बजेट पास भएको, बजेट पेस गरे 15 गते याद होला हो। ठिक त्यही समय आयो, उहाँहरूले फेरि के गर्नु पर्यो, हामीले उठाएका मागहरू नैतिकताको आधारमा, फेरि हामीले त झुट बोलेका छैनौँ, मैले त्यति बेला साँचो बोल्दा बोल्दा पनि रेकर्डबाट हटाइएको छ, म माथि अन्याय भएको छ, मेरो मौलिक हकको हनन भएको छ, बजेट ल्याउन। अब यो बजेट 15 गते बजेट ल्याउने दायित्व सरकारको हो। सरकार जिम्मेवार भएर हामी प्रतिपक्षले उठाएका चाहिँ प्रश्नको जवाफ दिने होइन। अहिले माननीय गृहमन्त्रीले जवाफ दिनुहुन्छ, माननीय गृहमन्त्रीले बयान दिनु हो, के को जवाफ हुन्छ? अभियुक्तले जवाफ दिन्छ, बयान दिने हो, कठघरामा उभिने हो, अख्तियारमा जाने हो, सिआइबीमा जाने हो, छैन।
ए सिधै बयान गृहमन्त्रीले, ए जवाफको कुरा छैन। ओहो,
4 अरबको भ्रष्टाचार प्रकरणमा काहीँ जवाफ हुन्छ?
तर त्यति
बयान दिने हो, बयान दिन जाने हो। त्यस कारणले गर्दा उहाँहरूले बयान दिन पठाउने हो गृहमन्त्रीलाई, त्यसपछि बजेट ल्याउने हामीले बाटो खोलिदिन्छौँ।
सुन्नु न मान्यज्यू, यति सरल हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ आफैमा, मान्य चाहिँ गृहमन्त्रीज्यू हेर्दा पनि सरल हुनुहुन्छ, अलिकति डेमोक्रेट नेता जस्तै देखिनुहुन्छ देख्दाखेरिमा पनि। त्यस्तो नेतालाई किन यत्रो धेरै आरोप लगाउनुहुन्छ तपाईँहरूले?
होइन, देख्दा जति सरल देख्नुभयो नि त्यति जटिल होइन,
फेरि कानुनको विद्यार्थी पनि हो।
कानुनको विद्यार्थी हो।
देख्दा जति सरल देख्नुभयो त्यति जटिल हुनु रहेछ नि। होइन भने त विषयवस्तु उठान भइसकेको त उहाँले सहजतापूर्वक म राजीनामा दिन्छु, मेरो काहीँ दोष छैन, म बेदागी छु, निष्कलङ्कित छु, छानबिन होस् भनेर हात उठाउनु पर्दैन। इमान्दारिता त्यो हो नि। गएका चाहिँ हाम्रा नजिर हेर्नु न, सामान्य सिंहदरबारमा आगो लागि हुँदा तत्कालीन कृतिनिधि विष्टले राजीनामा दिए हामीसँग नजिर छ। शिक्षा मन्त्री उहाँ भागदौड मान्छे मरेपछि रङ्गशालामा केशवबहादुर विष्टजीले शिक्षा मन्त्री राजीनामा दिए नजिर छ। हाम्रै यही बिचमा चाहिँ रामशरणदेखि जनार्दन शर्मासम्मका नजिर छन्।
हो, 53 सालमा रामशरण महतले
भनेपछि यति धेरै नजिर त उहाँले पढाउनुहुन्थ्यो, फेरि उहाँले पढाउनुहुन्थ्यो नि, अनि आफूले पढ्नु पर्दैन, अर्कालाई त पढाउनुहुन्थ्यो, पोहोरसम्म पढाउने याद छ। अनि आफू नपढ्ने भएपछि उहाँ सरल होइन रहेछ, जटिल हुनुहुँदो रहेछ। त्यो बुझ्न सकिन्छ
जस्तो तपाईँले अघि भन्नुभयो नि, समस्या यो व्यवस्थामा भन्दा नि व्यक्तिमा हो भन्दै गर्दाखेरि तपाईँहरू जनआन्दोलन लडेर आएको, व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको तपाईँहरू त सिधा भन्नुपर्दा जुन यो भुइँ मान्छेको चाहिँ हामी प्रतिनिधित्व गर्छौँ भन्दै गर्दाखेरि तपाईँहरूको जुन यो परिवर्तन छ, जुन अहिलेको छ नि विकास एकाएक भएको, यसलाई देख्दाखेरि माओवादीलाई चाहिँ अलि बढी जनता आक्रोशित छन् कि सर्वहाराको नेतामा देखिएको परिवर्तनले गर्दाखेरि
व्यक्तिमा छ। हो हो हो, होइन त्यस्तो नभनौँ हामी, होइन तपाईँ, होइन होइन ठिक हो, तपाईँले जे भन्नुभयो, हामीले सङ्गठित विद्रोह गऱ्यौँ, जनता अधिकार स्थापित गऱ्यौँ, संविधानमा संस्थागत गऱ्यौँ, होइन हामी सबैले जेल नेल भएका छौँ। म आफै नै 5 वर्ष जेल बसेँ, बच्चा पनि जेल बसेका मान्छे हो, 10 वर्ष सङ्गठित बन्दुक उठाएको मान्छे, किन उठायो त? हाम्रा शहीद छन् अहिले धेरै। गणतन्त्र दिवस मनायो, जसको गणतन्त्र प्राप्ति निम्ति एकजना शहीद पनि भएन, एक दिन सडकमा निस्केनन्, बैलगाडा चढेर अमेरिका पुग्नु, नेपालमा गणतन्त्र आउने एउटै भनेर बालकोबाट हात हल्लाइराख्ने र अहिले सरकार प्रमुख छन्। हो, गणतन्त्रप्रति कति जिम्मेवार छन् छैनन् त्यो जनताले बुझ्ने कुरा हुन्छ। हामीले जति गर्न सक्नु पर्थ्यो संसदीय राजनीतिमा आइसकेपछि अङ्कगणित हिसाबले हामी कमजोर हुँदा, हाम्रो उपस्थिति कमजोर हुँदाखेरि विचार, नीति, योजना, कार्यक्रम, नेतृत्व माओवादीले गर्दा गर्दै पनि फेरि प्राविधिक हिसाबले त के छ, सरकार अर्काको हातमा हुने, अङ्गठित हिसाबले हाम्रो चाहिँ भूमिका नपुग्ने हुनाले हामीले सोचे जस्तो भूमिका निर्वाह गर्न सकेका छैन। तर हामीले
त्यो त जनताले विश्वास गर्न छोडेपछि त तपाईँहरूको त्यो अङ्क गणितमा पनि कमी भएको हो।
होइन त्यति पर नपुग्यौँ। संसदीय राजनीतिमा कङ्ग्रेस एमालेहरू लामो समयदेखि कि सूर्य कि रुखलाई भोट हाल्दै आएका जनता अभ्यस्त, हामी त पछि आएका हौँ। सङ्ख्या यो अहिलेको राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछि 64 पछि आएका छौँ।
मेरो प्रश्न नि तपाईँहरू सुध्रिनु पर्दैन भन्ने प्रश्न हो क्या।
होइन मैले भने हामी होइन हाम्रा कमजोरी हामीले सुधार्छौँ, होइन हाम्रो आन्तरिक हिसाबले माओवादी पार्टीको टुटफुट विभाजन जो कारणले जनताले साथ सहयोग गर्दा गर्दै माओवादी कमजोर भएको, जनताले समर्थन नगरेर होइन, 12 टुक्रा भएपछि त कहाँबाट पुग्छ, पुग्दैन। त्यो कमजोरीको निर्मम समीक्षा गरेर फेरि हाम्रा कमजोरी सच्याउने, होइन जनतासँग माफी माग्ने, हाम्रा कमजोरी सच्याउँछ, हामी जनताका छोराछोरी हौँ, जनताको पार्टी, जनताको नेता भएको नाताले गर्दा जनताको अपेक्षा राष्ट्रिय आवश्यकता अनुसार हामीले के गर्छौँ, हाम्रा भूमिका निर्वाह गर्छौँ। आगामी दिनमा माओवादीको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका जनताप्रति उत्तरदायी र जवाफदेही भएर, राष्ट्रप्रति उत्तरदायी र जवाफदेही भएर निर्वाह गर्ने भूमिका कुनै कमी आउँदैन। धन्यवाद।